नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई कुनै पनि आइपिओ, एफपिओ अथवा म्युचुअल फन्डको रिजल्ट हेर्न सिकाउने छु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सर्वप्रथम मेरो सेयरको एप अथवा वेबसाइटमा जानुहोला। त्यसपछि सुरुमा डिपोजिटरी पार्टिसिपेन्ट्स, त्यसपछि युजर नेम र पासवर्ड राखेर लगइन गरिदिनु होला। त्यसपछि माई आस्पामा क्लिक गर्नुहोला। त्यसपछि हजुरले भरेको आइपिओ, एफपिओ अथवा म्युचुअल फन्ड हेर्नको लागि एप्लिकेसन रिपोर्टमा जानुहोला। त्यसपछि हजुरले हेर्न चाहेको आइपिओ, एफपिओ अथवा म्युचुअल फन्डको मुनिपट्टिको रिपोर्टमा क्लिक गर्नुहोस्। रिपोर्टमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि दाहिने टुप्पामा पिडिएफ लेखेको देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यसलाई हल्का जुम गर्नुहोला। यसबाट हामीलाई चाहिने भनेको कम्पनीको नाम, इस्यु म्यानेजर र बिओआइडी हो। कम्पनीको नाम समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यसलाई चाहिँ हजुरले याद गर्नुहोला र त्यसैगरी इस्यु म्यानेजर र बिओआइडीलाई चाहिँ कपी गर्नुहोला। Issue manager Muktinath capital limited copy भइसकेको छ। त्यसैगरी बिओआइडीलाई पनि मैले कपी गरिसकेको छु। हजुरहरूले पनि यसै गरी कपी गर्नुहोला। त्यसपछि एउटा ब्राउजर ओपन गर्नुहोला। त्यसपछि ब्राउजरको सर्च बारमा, त्यसपछि ब्राउजर ओपन भइसकेपछि सर्च बारमा इस्यु म्यानेजरको नामलाई पेस्ट गरिदिनु होला। पेस्ट गरिदिइसकेपछि गोमा क्लिक गरिदिनु होला। त्यसपछि तलपट्टि मुक्तिनाथ क्यापिटल लिमिटेडको वेबसाइट देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरिदिनु होला। त्यसपछि यो अगाडि आएको सम्पूर्ण पोस्टरहरूलाई क्लोज गरिदिनु होला। त्यसपछि कन्ट्याक्ट अस लेखेको तलपट्टि 9वटा डट देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि रिजल्ट्समा क्लिक गरिदिनु होला। त्यसपछि एलटमेन्ट्समा क्लिक गरिदिनु होला। त्यसपछि आइपिओ, एफपिओ एलटमेन्ट्समा क्लिक गरिदिनु होला। त्यसपछि कम्पनीको नाम यहाँ राखिदिनु होला। त्यसपछि अघि नै कपी गरेको बिओआइडीलाई यहाँ पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि चेकमा क्लिक गरिदिनु होला। Sorry not allotted for the entered BOID लेखेको छ, भनेको चाहिँ यो बिओआइडीलाई चाहिँ यसको सेयर चाहिँ परेको छैन भन्न खोजिएको हो। र यसरी चाहिँ आइपिओ, एफपिओ अथवा म्युचुअल फन्डको रिजल्ट हेर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को तरिका पनि रहेको छ। मेरो सेयर एप अथवा वेबसाइटमा जानुहोला। त्यसपछि फेरि पनि रिपोर्टमा क्लिक गरिसकेपछि एप्लिकेसन डिटेल्समा जानुहोला। त्यसपछि यहाँ तलपट्टि स्ट्याटस लेखेको देख्न सक्नुहुन्छ। स्ट्याटसको सिधापट्टि हेर्नुभयो भने not allotted लेखेको छ र यहाँबाट पनि हजुरले डाइरेक्टली हेर्न सक्नुहुन्छ हजुरको रिजल्ट चाहिँ। र यसमा भने आउनलाई अलि ढिलो हुन्छ र डाइरेक्टली हजुरले चाहिँ इस्यु म्यानेजरको वेबसाइटबाट गएर हेर्नुभयो भने छिटो नै हजुरले रिजल्ट हेर्न सक्नुहुन्छ। र यहाँ स्ट्याटसलाई हेर्न चाहनुहुन्छ भने चाहिँ हजुरले चाहिँ अलि ढिलो हेर्नुहोला, छिटो हेर्नुभयो भने चाहिँ यहाँ हजुरको देखाउँदैन। आजको यो भिडियोमा मैले हजुरलाई आइपिओ, एफपिओ अथवा म्युचुअल फन्डको रिजल्ट कसरी हेर्ने भनेर चाहिँ सिकाएको छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनलाई प्रेस गरिदिनु होला। र केही कुराहरू हजुरलाई मनमा लागेको छ, केही कुराहरू सोध्न छ भने कमेन्ट गरिदिनु होला।